थुप्रो जस्तो पनि बन्न सक्छ। यो माओवादी साथीहरूको मात्रै समस्या हो भनेर बल त्यता मात्रै पन्छ्याउने पक्षमा हामी छैनौँ, किनभने भोलि त्यहाँभित्रबाट एउटा सानो असन्तुष्ट समूह मात्रै निस्कियो भने समाजलाई ट्रबल क्रिएट गर्नको निम्ति त्यो पर्याप्त हुन्छ। त्यस कारणले यसलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्छ। म सकाएँ त त्यसको लागि हिजो भनिए जस्तै र 2065 साल असार 11 गते जति बेला संविधान सभा निर्वाचनपछि तत्कालीन 7 राजनीतिक दलको बीचमा हामीले अन्तिम बैठक गर्यौं, त्यसपछि 7 दल भन्ने धारणा रहेन। त्यो 7 दलको अन्तिम बैठकमा हामीले एउटा भनेका छौँ, समायोजन गर्नु पूर्व प्रत्येक माओवादी लडाकुहरू प्रत्येक इन्डिभिजुअललाई सोधिनेछ, पुनर्स्थापनाको निम्ति आकर्षक प्याकेज सहित उहाँहरूलाई त्यो छनौट गर्न दिइनेछ पहिलो। र दोस्रो, जो समायोजनमा जान चाहन्छन् उनीहरूलाई सेक्युरिटी फोर्सेसहरूको स्ट्यान्डर्ड नर्म्सलाई पालना गर्ने स्थितिभित्र उहाँहरूलाई चाहिँ उपयुक्त ढङ्गले समायोजन गरिनेछ। निश्चय नै नेपाली सेनाको लोकतान्त्रिकरणको प्रश्न छ र मलाई लाग्छ अहिले सरकारले त्यस सम्बन्धमा एउटा कमिटी पनि बनाएको छ। त्यस कारणले प्रश्न म अन्तिममा के भन्न चाहन्छु भने हतियारप्रतिको मोह रहि नरहने हो भने, शान्तिपूर्ण ढङ्गले समाज परिवर्तन सम्भव छ भन्ने विश्वास रहिरहने हो भने यो प्रश्न ठुलो होइन। प्रश्न कहाँनिर अड्किएको छ भने कहीँ न कहीँ अहिले पनि एकीकृत नेकपा माओवादीको मनमा हिंसा परिवर्तनको साधन बन्न सक्छ, यी लडाकुहरूको उपस्थिति आफ्ना एजेन्डाहरूलाई स्थापित गर्ने एउटा माध्यम बन्न सक्छ। त्यस कारणले यसलाई पर पन्छाइरहने उहाँहरूको चाहनाले समस्या सृजना गरेको छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद गयालजी। अब म एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको टिप्पणीको लागि जान्छु। मलाई लाग्छ राष्ट्रिय सहमति निर्माणका लागि गरेको आजको यो निर्णायक बहसको एकदमै गहिराईमा छौँ हामी। म प्रष्ट रूपमा खुला रूपमा आफ्नो टिप्पणी राख्न म आग्रह गर्छु आदरणीय अध्यक्षज्यूलाई, नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई, डाक्टर भट्टराई।
सबभन्दा पहिले मलाई थोरै त्यति मिठो लागिरहेको छैन यो जुन उदात्त उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरियो र करोडौं जनताले प्रत्यक्ष देखिरहेका छन् र सुनिरहेका छन्। यहाँ हामीले आफ्नो लङ पावर, मसल पावर कति प्रदर्शन गर्छौँ भनेर जनताले हामीले हेरिरहेको छ जस्तो मलाई लाग्दैन। जनताले त्यसो परीक्षण पहिले गरिसकेका छन्। जनताले त चाह्यो किन समस्याको चुरो कहाँ हो, किन सहमति हुन सकेन र सहमति कसरी बनाउने, के सहमतिको विकल्प छ छैन भने सहमति कसरी बनाउने, सायद जनताको चासो त्यो। हामी त्यसमा केन्द्रित भएर बहस गर्नुको साटो हामी आफआफ्नै फेरि पुरानै कुरा अझै चर्को स्वरमा एउटा स्कुले वाद विवाद प्रतियोगिता जस्तो जुन गर्न खोज्यौँ त्यसले राम्रो सङ्केत दिन्छ जस्तो मलाई लागेको छैन। त्यसैले मेरो यहाँ चाहिँ आग्रह के हो भने चुरो कुरामा जाउँ। चुरो कुरा के हो भने वर्गीय समाजमा हाम्रा चिन्तनहरू वर्गीय हुन्छन्, हाम्रा स्वार्थहरू वर्गीय हुन्छन्, त्यसले ती टक्राइरहेका छन्। प्रश्न के हो, त्यसलाई समायोजन कसरी गर्ने? जब एउटा वर्गले अर्को वर्गलाई निषेध गर्न सक्ने अवस्था अहिले छैन, मिलेर जानुपर्ने अवस्था छैन, मिलन बिन्दु के हो? एउटा वर्गले कति छोड्ने र अर्को वर्गले कति लिएर सहमति कायम गर्ने त्यो पनि बिन्दु पहिलाउनु पर्यो। यहाँ पहिले म पुरै खान्छु भने एउटाले बल गर्ने र अर्कोलाई कति पनि दिन्न भने कहाँ मिल्छ भन्नुहोस् त? यो त अंशबन्डाको झगडा हो, यो त दाजुभाइको घरको अंशबन्डा नमिलेर झगडा हुन्छ भने यो त वर्गीय समाज वर्गीयहरूको झगडा हो। त्यसैले खाइपाई आएको वर्गले अब कति छोड्न तयार हुने त्यसमा उहाँहरू प्रष्ट हुनु पर्यो र अर्को गुमाइआएको वर्ग जसो गुमाउनुको निम्ति केही पनि छैन उसले अहिले कतिसम्म पाए चित्त बुझाउने हो त्यो बिन्दु खोज्नु पर्यो भन्ने हामीलाई लाग्छ।
डाक्टर भट्टराई, यति धेरै वर्गीय भिन्नता यति धेरै छ।
त्यसैले म अब यहाँ के भन्छु भने यो सेनाकै प्रश्नमा के आउँछु भने सेना त राज्य सत्ताको एउटा अभिन्न अङ्ग हो, सेना बिनाको राज्य सत्ता दुनियाँमा छैन। हिंसा जुन साथीहरूले भन्नुभयो के नेपाली काङ्ग्रेसले 7 साल र 70 साल र 28 सालमा हिंसा गरे होइन, के एमाले झापा आन्दोलन गरे, हिंसा आन्दोलन गरे, कसले गरेन यहाँ? त्यसले हामी सबैले गर्यौँ। प्रश्न के हो भने पुरानो राज्य सत्ताले जो हिंसाको सेनाको बलमा उत्पीडन गर्यो त्यसलाई अन्त्य गर्नको निम्ति विभिन्न कालखण्डमा हामीले हतियार उठाएकै हौँ। अहिले चाहिँ हामी सहमतिले जाउँ भन्ने हाम्रो चाहिँ प्रतिबद्धता हो। त्यसै 10 वर्ष जनमुक्ति सेनाको निर्माण भयो र देशमा दुईवटा सेना भए। 12 बुँदे सम्झौतादेखि बृहत शान्ति सम्झौता र अन्तरिम संविधानको पनि मर्म तपाईँले हेर्नु भने दुईटा सेनाको अस्तित्व स्वीकार गरिएको छ। अन्तरिम संविधानको पनि भाग 20 भाग खण्ड सिटोलाजी यहीँ हुनुहुन्छ, म उहाँहरूसँग परेको बहस मलाई राम्रोसँग याद छ। एउटै खण्डमा राख्ने नराख्ने दुईटा सेनाको भन्ने विषय हाम्रो अन्तिम बहस चलेको छ र म त्यसको साथी छु। र जनमुक्ति सेना हामी चाहेका थियौँ, उहाँले माओवादी सेना भनौँ भन्नु, ल माओवादी सेनै भनौँ, तर नेपाली सेना र माओवादी सेना दुईटैको उल्लेख नेपाल सेनाको खण्डमा राखौँ भने सेना सम्बन्धी व्यवस्था भन्ने जुन भाग 20 छ त्यसमा दुईटै सेनाको उल्लेख किन गरियो?
त्यसैले दुईटा सेनाको बराबरी हैसियत हो भन्ने त्यसले देखाउँछ। अर्को दुईटा पोइन्ट म भन्न दिनुहोस्। अर्को के हो भने जुन बनाइएको छ यो संयुक्त राष्ट्र सङ्घको अनमिनको रोहबरमा जुन सम्झौता त्यहाँ गरिएको छ त्यसको प्रावधान तपाईँले हेर्नुहोस्। नेपाली सेनाको किन अनुगमन गरियो? यदि नेपाली सेना र जनमुक्ति सेनालाई बराबरी हैसियत थिएन भने बराबरी हतियार राख्ने कन्टेनरमा किन बनियो? जनमुक्ति सेनाको हतियार बराबर नेपाली सेनाको पनि हतियार थुपार्ने किन बनियो? र दुईटैको एकल चाबी प्रणाली किन बनियो? र दुईटैको अनुगमन एउटा ब्यारेकमा बस्ने अर्को क्यान्टिनमा बस्ने र त्यसको अनुगमन अनमिनले गर्ने किन बनियो? त्यसले यसले के प्रश्न पार्छ भने नेपालमा अहिले दुईटा सेना छन्, एउटा पुरानो सेनाको लोकतान्त्रिकरण र नयाँ सेनाको व्यवसायीकरण गरेर त्यसलाई उपयुक्त ढङ्गले वैज्ञानिक ढङ्गले समायोजन गर्ने, नयाँ राष्ट्रिय सेना निर्माण गर्ने र नयाँ राज्य व्यवस्था सिर्जना गर्ने, यही यसको सार हो। यसमा सहमत भयौँ, प्रतिबद्ध रह्यौँ भने समाधान निस्कन्छ। यसबाट पछाडि अड्कन खोज्यौँ, फेरि पुरानै सेनाकै आड लिएर फेरि सत्ता प्राप्त गर्छु भन्ने भ्रममा हाम्रा संसदवादी दलका साथीहरू पर्नुभयो भने 17 सालमा जे अभिगत भएको थियो, माघ 19 गते जे अभिगत भएको थियो, उहाँहरूको त्यही अभिगत हुन्छ। त्यस्तो नहोस्, म यो कामना उहाँलाई गर्न चाहन्छु।
डाक्टर भट्टराई, यति धेरै चाहिँ फरक भिन्न विचार भिन्न वर्गबीच एउटै संविधान कसरी बन्छ त? एउटै संविधान बन्छ कसरी? र संसदीयवादी दल त अब तपाईँहरू पनि हुनुभयो आफै पनि। डाक्टर भट्टराई एकछिन प्लिज बताइदिनु, यसको म प्रत्युत्तर चाहन्छु यहाँबाट। जसरी यति भिन्न खालको चाहिँ ध्रुवीकरण जति छ, आइडियोलोजिकल यति डिभाइडेड छ, एउटा संविधान अब कसरी बन्न सक्छ त?
हो, त्यसैले राजनीति भनेकै त्यही फरक मान्यता सहित प्रतिस्पर्धा गर्ने हो, नत्र बहुदल भन्नुको अर्थै रहँदैन। त्यसैले हामीले यही विचारसहित हामीले प्रतिस्पर्धा गर्न खोजेको हो। नेपालको जुन बहुसङ्ख्यक उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग छन् तिनको प्रतिनिधित्व गरेर हामीले माओवादीले अरूसँग प्रतिस्पर्धा गर्न खोजेको र संविधान सभामा माओवादीले बढी मत प्राप्त गर्नुको कारण पनि त्यही हो, किनकि यहाँको बहुसङ्ख्यक जनता उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको छ, उसले माओवादीले आफ्नो प्रतिनिधि ठान्छ। त्यो आधारमा हामी प्रतिनिधित्व गर्न चाहन्छौँ, प्रतिस्पर्धा गर्न चाहन्छौँ र एउटै व्यवस्थाभित्र लेनदेन गरेर सहमति बनाएर जान सकिन्छ। यही नै डेमोक्रेसीको हामीले बुझेको फन्डामेन्टल्स हो।
डाक्टर महत, म उहाँलाई सोध्न चाहन्छु, तपाईँलाई यति धेरै त्यो विवाद बीच, यति धेरै भिन्न मत बीच कसरी एउटै संविधान बन्न सक्ला त?
तपाईँले किन यो संविधान निर्माणमा ढिलाइ भइराखेको छ अहिले कारण बुझिहाल्नु के भयो यो?
छ, ठिक छ।
मुद्दाहरू अत्यन्त गम्भीर मतभेदहरू छन्। यही गम्भीर मतभेदका कारणले गर्दा नै शान्ति प्रक्रिया धेरै अगाडि बढ्न नसकेको हो र संविधान निर्माणमा पनि ढिलाइ भएको हो। त्यसकारण जो साथीहरूले अघि भन्दै हुनुहुन्थ्यो 2 वर्षसम्म किन बनेन, अब मुद्दाहरूको गम्भीरता यहाँहरूले बुझ्नु पर्यो र गलत अर्थ भइराखेको छ जस्तो लाग्छ। भर्खरै भट्टराईजीको भनाइमा नेपाली सेनालाई र लडाकुहरूलाई इक्विभेलेन्टमा राखियो, बराबरीको दर्जामा राखियो। किन उनीहरूलाई पनि अनमिनको अनुगमनमा राख्नु पर्यो? किनभने उनीहरूको चाहिँ नि हतियारलाई पनि किन यो कन्टेनरमा राख्नु पर्यो? मूल मुद्दा त्यस बखतमा के थियो भने संविधान सभाको निर्वाचन हुन लागेको थियो र देश चाँडै नै गणतन्त्रमा जान लागेको थियो। निर्वाचनको सिलसिलामा नेपाली सेनाले पनि निर्वाचनमा कसैको पक्ष लिएर निर्वाचनको आउटकममा प्रभावित पार्लान् भन्नको लागि हेर्नुहोस्, त्यस बखतको वर्डिङ हेर्नुहोस्, नेपाली सेनाको पनि अनुगमन गर्ने so that it is not used for or against any side. कुनै पक्ष र विपक्षमा नेपाली सेनाले पक्ष लेलान्, त्यसकारण त्यो नल्याओस् भन्नको लागि चाहिँ नि अनमिनको मोनिटरिङ गर्नु जरुरी पर्यो। अर्को त्यस बखतको ब्याकग्राउन्डमा के थियो भने चाँडै नै गणतन्त्र घोषणा हुँदैछ। गणतन्त्र घोषणा गर्दाखेरि कहीँ नेपाली सेनाले राजाको पक्ष लिएर चाहिँ नि यो लोकतन्त्रको उपलब्धिलाई समाप्त नपारोस्। त्यो दुईटा ब्याकग्राउन्डको कन्टेक्स्टमा, त्यही पृष्ठभूमिमा नेपाली सेनालाई पनि अनमिनले मोनिटरिङ गर्ने प्रावधान राखिएको हो। अब त्यो दुईटै इतिहास भइसक्यो। र एउटा कुरा म उहाँको यो भनाइसँग पनि सहमति छैन, जहिले पनि सेनाका विरुद्ध हतियार उठाइएको हो। नेपालको इतिहासमा धेरैपल्ट हतियार उठाएको, 7 सालको क्रान्तिमा पनि, 18 सालमा पनि धेरै पटक, तर नेपाली सेनाको खिलाफमा होइन, राज्य सत्ताको खिलाफमा हो। राज्य सत्ताले सेनालाई प्रयोग गर्यो, राज्य सत्ताले सेनालाई जहाँ जा भन्यो, जसको खिलाफमा जा भन्यो प्रयोग गर्यो, राजाको सत्ता थियो। अब त्यो अवस्था छैन। राजा समाप्त भएपछि बिल्कुलै अब सरकारको नियन्त्रणमा आएको छ, निर्वाचित सरकारको नियन्त्रणमा आएको छ। र लोकतान्त्रिकरण भनेको पनि त्यही हो, सिभिलियन कन्ट्रोलमा नेपाली सेना रहनुपर्छ।
लोकतान्त्रिकरणको मूल मकसद त्यही हो। अब त्यसकारण हामी बराबर हैसियतमा छौँ। हाम्रो लडाकु यो हाम्रो चाहिँ तल्लो वर्गको प्रतिनिधित्व गर्ने, उत्पीडित जनताको प्रतिनिधित्व गर्ने, यो सेनाको भाग।